ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। हित भोक, मित भोक, रित भोक, स्वरूप स्वरूप। अर्थात् जो हितकारी खान्छ, शुद्ध कमाईको खान्छ, कम खान्छ, उही नै निरोगी हुन्छ। आयुर्वेद चरित्र विज्ञान क्रमशः। 2. भोजन गर्ने सही समय। भोजन ग्रहण गर्न तब मात्र स्वास्थ्यका लागि अत्यन्त हितकारी छ जुन बखत पहिले खाएको राम्रोसँग पचिसकेको होस् र भोक पनि खुलेर लागेको होस्। जठराग्निले तीव्र रूपमा माग गरेको अर्थात् अति भोक लागेको समय नै भोजन गर्ने 100% सही समय हो। स्मरण रहोस्, भित्रैदेखि सच्चा र स्वाभाविक भोक नजागेसम्म केही पनि खानु हुँदैन। सामान्यतया मनमा खानाको सम्झना आउँदैमा, भोजन अगाडि देख्दैमा तथा भोजनको नाम वा मिठो स्वाद सम्झिँदैमा खाना अग्रसर भइन्छ वा खान मन लाग्दछ भने यो सही भोकको अवस्था होइन, यो त मानसिक भोक मात्र हो। चाहे भोजनको नियमित समय नै किन नहोस्, बिना भोक खानु हितकर हुँदैन। सच्चा र सही भोक जागेपछि भोजन लिन ढिला सुस्ती पनि गर्नु हुँदैन। नियमित समयमा एक पटक जाग्ने जुन भोक हो त्यो मरिसकेपछि भोजन ग्रहण गर्नु हानिकारक छ। एक पटक भोजन गरिसकेपछि त्यसको पूर्ण रूपले परिपाचन नभएसम्म चुप्पुर चुप्पुर खाइरहनु पनि अत्यन्त हानिकारक हुन्छ। रस 1 घण्टा, फल एवं सागपात 2 घण्टा, मेवा मिष्टान्न 3 घण्टा, सादा अन्न 4 घण्टा र हलुवा स्वारी 5 घण्टामा पच्दछ। त्यसैले एक पटक भोजन गरेपछि पेटलाई पर्याप्त विश्राम दिनुपर्दछ र त्यसको पुरै पाचन भइसकेपछि मात्र फेरि भोजन गर्नु पर्दछ। भोजनको परिपाचन राम्ररी नहुँदै फेरि कुनै वस्तु यदि पेटमा पुग्दछ भने पाचन अग्नि मन्द भइदिन्छ। यस्तो स्थितिमा अग्निको सम्पर्कमा आएको आहार जुन हो त्यसको आधा भाग पाक्दछ र आधा भाग त्यसै अधकल्चो अर्थात् काँचो भएर बस्दछ। यस्तो अधकल्चो आहारबाट जुन विकृत आहार रस पेटमा उत्पन्न हुन्छ त्यसैलाई आयुर्वेदले आउँ भनेको छ। यही आउँ नै समस्त रोगहरूको जड हो। पेट भारी हुनु, अमिलो वा दुर्गन्धयुक्त डकार आउनु, दूषित अपान वायु निस्किनु, मुखको स्वाद बिग्रिनु, शरीर घोच्नु, पोल्नु, अल्छाई र थकाई लाग्नु, कब्जियत हुनु आदि लक्षणहरू देखा परी यहीँदेखि क्यान्सर, हृदय रोग, उच्च रक्तचाप, अल्सर, दम, मधुमेह, जीर्ण ग्यास्ट्रिक, माइग्रेन जस्ता भयानक रोगहरू उत्पन्न हुन थाल्छन्। तसर्थ भोजनको पूर्ण रूपले परिपाचन हुनुभन्दा अगाडि अरू भोजन गर्ने वा केही न केही खाइरहनु पर्ने गलत आदतलाई तत्काल त्याग गर्नु पर्दछ। भोजन समयको सम्बन्धमा उपयुक्त प्रकारले उचित समयको ज्ञान गरिसकेपछि आफ्नो परिस्थिति र दिनचर्या अनुसार भोजन समय निश्चित गर्न सकिन्छ। प्राय गरी दिनको 2 पटक बिहान 10-11 बजे र बेलुकी 6, 7 वा 8 बजेतिर भोजन गर्ने प्रचलन छ, जुन स्वास्थ्यको दृष्टिकोणले उचित छ। जुनसुकै समय रहोस्, निश्चित गरिएको समयको भने नियमित रूपले पालन हुनु चाहिँ आवश्यक छ। दुवै समयको भोजन सधैँ नियमित र निश्चित किसिमले हुनु पर्छ। कहिले ढिलो, कहिले समयभन्दा निकै चाँडो गरी अनियमित रूपले भोजन गर्नु विष पान सरह हुन्छ। भोजन समयलाई नबिगारी नित्य नियमित समयमा भोजनको अभ्यस्त भइसकेपछि भोक पनि समयमै खुलेर लाग्ने हुन्छ र खाएको पनि ठिकसँग पच्ने हुन्छ। यसरी नियमित समयमा भोजन गर्ने, पचाउने र शौच जाने आदतलाई स्वाभाविक बनाउँदै लैजानु पर्दछ।
बेलुकीको भोजन साँझपख अर्थात् सूर्यास्त अगाडि लिइसक्नु स्वास्थ्यको लागि लाभप्रद छ र यो साँझको भोजनको मात्रा बिहानको तुलनामा कम, हल्का र सुपाच्य हुनु पर्दछ। बिहान पनि समयमै लिनुपर्छ। यो अनुशासनले भोजनको पूर्ण रूपेण परिपाचनका लागि आमाशयलाई पर्याप्त सुविधा, आराम र अवसर प्रदान गर्दछ। बिहान सबेरै खुलेर मल निष्कासन हुन्छ। राति ढिलो भोजन गर्नु र ढिलै समयसम्म जागा रहिरहनु हानिकारक छ। यसरी बिहान र बेलुकी यथा समय राम्ररी भोक लाग्दछ र दुवै समय भोजन तृप्तिपूर्वक गरिन्छ भने नास्ताको बानीबाट परै रहनु श्रेयस्कर छ। क्षणिक भोकलाई काबुमा राख्न नसक्ने र नास्ता गरिहाल्नु पर्ने बानीले पाचन तन्त्रको स्वाभाविक बल र व्यवस्थालाई विचलित पार्दछ र दिनहुँ सन्तुलित रूपले चलिरहेको दुई छाकको भोजन क्रममा खलल आउँछ। नास्ता लिनु परेको खण्डमा यसका लागि उपयुक्त समय प्रातः 7 बजेको हाराहारी र दिउँसो दुई समयको भोजनको बीचको समय हो। नास्ता हमेशा पेय रूपमा हुनु पर्दछ र त्यो पनि अत्यन्त हल्का, सुपाच्य र अल्प मात्रामा पेट भर्ने मनसायले नास्ता कहिले गर्नु हुँदैन। कागती पानी, मह पानी, मिश्री पानी, फलको रस, दही दुध, अंकुरित चना, दुध, रोटी, थोरै मात्रामा भुटेको मकै, भटमास, सत्तु, मौसम अनुसारको ताजा पाकेका फलफूल, सलाद, काँक्रो, मुला, गाजर, खरबुजा, प्याज, गोलभेडा, धनियाँलाई कुटी कुटी काँचै रूपमा बनाएर यस्ता शुद्ध रूपले प्राकृतिक आहारको चयन नास्ताका लागि सर्वश्रेष्ठ हुन्छ। यदा कदा नास्ता पर्याप्त गरेका दिन यदि भोक महसुस नभए कुनै एक समयको भोजनलाई त्याग्नु परे त्यागे हुन्छ अथवा लिनै परे अत्यन्त कम मात्रामा मात्र ग्रहण गरी शरीर तथा पाचन तन्त्रलाई दोस्रो दिनका लागि पुनः तयार हुने अवसर प्रदान गर्नु पर्दछ। संयमको जीवन व्यतीत गर्ने योगाभ्यासी साधक, ब्रह्मचारी, मानसिक वा बौद्धिक श्रम ज्यादा गर्ने तथा वृद्धाहरूका लागि दिनको एक समय भोजन लिनु ठिक हुन्छ। आवश्यकता अनुसार प्राकृतिक रूपले शुद्ध, सात्विक र हल्का फुल्का नास्ता उनीहरू लिन सक्दछन्। 3. भोजन गर्ने सही ढङ्ग। भोजनलाई खुबसँग चपाई चपाई खानु पर्दछ, एकैचोटि निल्नु हुँदैन। आयुर्वेदको उपदेश छ, दाँतको काम आँतले लिनु, प्रत्येक गाँसलाई 32 पटक चपाएर मात्र निल्नु। अर्थात् प्रकृतिले हाम्रो शरीरलाई जुन जुन अङ्गलाई जुन जुन कार्यको लागि व्यवस्थित गरेको छ ती ती अङ्गहरूलाई त्यही त्यही कार्य गर्न दिनु पर्दछ। प्रकृतिको व्यवस्था विरुद्ध चल्नु हितमा हुँदैन। अंग्रेजीमा एउटा भोजन मन्त्र छ, Eat your liquids and drinks your solids। अर्थात् झोललाई खानु र ठोसलाई चाहिँ पचाउनु। यसको तात्पर्य के हो भने तरल वा अवलेप पदार्थ सेमी सोलिडलाई मुखभित्रै केही बेर चलाएर घोलेर मात्र बिस्तारै निल्नुपर्छ। एकैचोटि घट घट सर्किने गरी पिउने होइन। ठोस आहारलाई चाहिँ यति चपाइयोस् कि त्यो पानी वा तरल झैँ बन्न पुगोस् र घाँटीबाट स्वत तलतिर जाओस्। भोजनलाई यसरी चपाई चपाई खाँदा आमाशयलाई अतिरिक्त भार पर्दैन। मुखमा रहने र्याल सलिभा जो छ त्यसले आहारमा राम्ररी घुल्ने मिल्ने मौका पाउँदछ। यस्तो र्यालबाट पाचन रस मिल्ने हुन्छ र यो र्याल जति धेरै मात्रामा आमाशयमा पुग्छ पाचन पनि उति नै तीव्र र राम्रो हुन्छ र आहार पनि सजिलैसित पच्दछ।
भोजनको तत्काल अगाडि वा भोजन सकिने बित्तिकै एकैचोटि प्रशस्त पानी कहिल्यै पनि पिउनु हुँदैन। आवश्यकता परेमा मुखलाई रसाउन मात्र 1-2 घुड्का लिइयोस्। भोजनको समुचित परिपाचनमा बाधक नबनोस्। यसको लागि भोजन गर्दा पानी पिउने उचित विधि हो। बीचबीचमा आवश्यकता अनुसार 1-2 घुड्का पिउनु, अन्यथा इच्छा अनुसार पानी पिउनु पर्दा भोजनको एक वा आधा घण्टा जति अगाडि नै अथवा पछाडि पिउनु पर्दछ। क्रमशः यस पश्चात भोजन तथा शुद्ध भावना लिएर यहाँहरूको सामु आउनेछ। चरित्र विज्ञानमा रहेको आहार योग अर्थात् चरित्र विज्ञान आजको युगलाई सुहाउँदो छ। हजुरहरूले यसलाई श्रवण गरेर कमेन्ट गरिदिनुहोस्, कृपया सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। अन्तमा यहाँहरू सबैमा नमन छ, प्रणाम छ। ओम शान्ति।